अमेरिकाको आर्मीमा संसारको सबभन्दा बढी परिचालित भइरहने आर्मी अमेरिकाकै हो। किनकि आफ्नो देशमा समस्या भएन भने अरूको देशमा पनि आर्मी पठाएर समस्या एक किसिमबाट निराकरण गर्न खोज्छन् अमेरिकन गभर्मेन्टले। त्यसकारण संसारमा सबभन्दा बढी टेन्सन हुने काम, सबभन्दा बढी स्ट्रेसफुल जबको सूचीकृत गर्यो भने आर्मीको जब, यानि आर्मी सैनिकहरूको काम सबभन्दा बढी स्ट्रेसफुल हुन्छ, खास गरी त्यो देशमा जहाँ युद्ध बेला बेला भइरहन्छ। अतः अमेरिकन आर्मीहरूको अरू आर्मीहरूको भन्दा तुलनात्मक रूपमा बढी नै स्ट्रेस हुन्छ, किनकि अमेरिकाले विभिन्न ठाउँमा आफ्ना सेनाहरू पठाइरहेकै हुन्छन्। अतः अमेरिकन आर्मीभित्रको सबभन्दा ठुलो चुनौती भनेकै स्ट्रेस म्यानेजमेन्ट, किनकि अरूको देशमा बस्नु पर्दा आफ्नो देशमा लड्नु र अरूको देशमा लड्नु अझै फरक हुन्छ, जसको कारणले गर्दा अमेरिकन आर्मीले जति स्ट्रेस कुनै पनि संसारका आर्मीले खासै भोग्दैनन्। यो समस्यालाई सम्बोधन गर्नको लागि 1990को दशकमा त्यो बेलाको कमान्डर मार्क डिभाइन कमान्डर रहँदा उनी बहुतै गम्भीरतापूर्वक खोतलिन थाले कि यो आर्मीको जलसेनाको, थल सेनाको र वायु सेनाको तीन सेना हुन्छ। त्यो आर्मीहरूको तिनै सेनाहरूमा जुन स्ट्रेस हुन्छ त्यो स्ट्रेसलाई कसरी कन्ट्रोल गर्ने। अब अमेरिका त्यो देश हो जो संसारको सबभन्दा शक्तिशाली, धनको मामलामा पनि सबभन्दा बढी धनी देशमा, तर उनीहरूको धनले, उनीहरूको विज्ञानले त्यो स्ट्रेसलाई कम गर्न सकिरहेको थिएन। पोइन्ट टु बी नोटेड। खरबौँ खरब, खरबौँ खरब, खरबौँ खरब पैसा खर्च हुन्छ आर्मीमा, तर त्यति हुँदाहुँदै पनि आफैभित्र उब्जने तनावलाई कम गर्न सकिरहेको थिएन। अनि मार्क डिभाइनको पालामा उनले एउटा एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्ट के त भने आर्मीहरूलाई, तिनै पक्षका आर्मीहरू, जल सेना, थल सेना र वायु सेना, तिनै किसिमका आर्मीहरूलाई श्वास क्रियाको ट्रेनिङ दिने। त्यो यद्यपि यो पूर्वीय दर्शनभित्रको प्राणायाम, योग दर्शनभित्रको प्राणायामबाट उत्प्रेरित हो, तर उनीहरूले मनोविज्ञानसँग जोडेर, रिसर्चसँग जोडेर, मोडिफाई गरेर एउटा नयाँ किसिमको प्राणायाम विकास गरे। त्यसलाई बक्स ब्रिदिङ भनियो। बक्स ब्रिदिङ अथवा यता यसलाई नेपालीमा या संस्कृतमा भन्दा समवृत्त प्राणायाम भन्न सकिन्छ, त्यसरी पनि भनियो। अनि यो बक्स ब्रिदिङमा श्वास तान्ने, रोक्ने, छोड्ने, फेरि रोक्ने, तान्ने, छोड्ने, फेरि रोक्ने सिस्टम त त्यही हो, तर प्राणायामकै सिस्टम हो। यो प्राणायाम जब उनीहरूलाई इन्ट्रोड्युस गरियो त्यसपछिबाट भने आर्मीहरूले जुन समस्या झेलिरहेका थिए तनावको, जसको कुनै पनि मेडिकल्ली उपाय हात लागिरहेको थिएन, यो प्राणायामपछि उनीहरूले तनाव यानि मानसिक पीडाबाट बाहिर आउन सके। फेरि पनि बुझ्नुहोस्, त्यसो भनेको के त भने जब मान्छेलाई धेरै तनाव हुन्छ, स्ट्रेस हुन्छ, वारमा त भन्नै परेन, वारको सिचुएसनको कल्पना गर्दा पनि तनाव हुन्छ, वारै नहुँदा पनि अब वारमा जानु पर्यो भने परिवारको के होला, फेरि मर्ने हो कि बाँच्ने हो, यस्तो विचार आउँछ, यसले पनि तनाव दिइरहने भयो। अनि यसले हान्ने भनेको पहिलो चिज भनेको के त, निद्रालाई हानिदिन्छ। किनकि तनावमा नै स्ट्रेस हर्मोन रिलिज हुनु, कार्टिजोल, त्यो कार्टिजोल थोरै थोरै रिलिज हुँदा यसले स्वास्थ्यमा राम्रै असर गर्छ, तर धेरै तनाव दिने हर्मोन कार्टिजोल या एड्रेनलिन यस्तो ब्लडमा आइदियो, रिलिज भएर ब्लडमा आउँछ, आइदियो भने अनि निद्रा भाग्छ। निद्रा भाग्यो भने कन्सन्ट्रेसन गर्न सक्दैन, शरीर गल्छ। त्यस्ता मान्छेहरू वार फिल्डमा जित्ने काम गर्दैन, हारेर आउने काम गर्नुपर्ने हुन्छ। त्यसकारण यो आर्मीभित्रको सबभन्दा ठुलो इस्यु नै थियो। तर जब बक्स ब्रिदिङको अभ्यास गराइयो त्यसपछि उनीहरूमा जो अनिद्राका शिकार भएका आर्मीहरू छन् उनीहरू मस्तसँग सुत्न थाले। Can you imagine it?
अब बक्स ब्रिदिङको लागि कति खर्च लाग्छ? सुको लाग्दैन। हावा जताततै छ, यहाँ पनि हावा, यता फर्के यता फर्के पनि हावा, यता फर्के यता फर्के जहाँ फर्के पनि हावा, पैसा त लाग्दैन। मात्र त्यसलाई तान्नु पर्यो मिलाएर, मात्रा मिलाएर तान्नु पर्यो, मात्रा मिलाएर रोक्नु पर्यो, मात्रा मिलाएर छोड्नु पर्यो। सिक्ने त कला मात्रै हो, यो हावालाई मेनिपुलेट गर्ने मात्रै हो। उनीहरूले सिकेको त्यही हो। अनिद्रा समस्याबाट अमेरिकामा 50% मान्छे पीडित छन् भन्ने कुरा पुरानो डेटा हो। अब नेपालमा पनि सहरी जीवन बाँच्नेहरूको समस्या अहिले यही हो, सुत्न सक्दैन, सुतिहाल्यो भने राति उठिहाल्ने, अनि उठिहाल्यो भने सुत्नै नसक्ने, फेरि रातभरि चाहिँ नेगेटिभ सोचेर बस्ने। यो परिपाटी यहाँ पनि चल्न थालेको छ। यो समस्या विकसित भनिएका देशमा अगाडि नै थियो। अनि यसको सम्बोधन न धनले, न पदले, न प्रतिष्ठाले, न शिक्षाले, न सत्ताले केहीले नगरिरहेको अवस्थामा हावाको मेनिपुलेसनबाट, श्वासक्रियाबाट उनीहरूले समाधान गर्न थाले। यो एकदमै ठुलो उपलब्धि थियो। अर्को उपलब्धि, यो प्राणायाम गरिसकेपछि उनीहरूमा कन्सन्ट्रेसन गर्ने क्षमता बढेको पाइयो। किनकि मान्छेको जीवनको प्रगति भनेको तपाईँ त्यति नै माथि जान सक्नुहुन्छ जति कन्सन्ट्रेसन गर्न सक्नुहुन्छ। किनकि हरेक चिजको विकासको लागि, हरेक चिज सिक्नको लागि, सिकाउनको लागि, दुवै सिक्नको लागि पनि कन्सन्ट्रेसन गर्नु पर्यो। अहिले मेरो प्रवचन सुनिरहनु भएको छ, तपाईँले त्यति नै तपाईँको पोल्टामा यो ज्ञान पर्छ जति कन्सन्ट्रेसन गर्न सकिन्छ। कन्सन्ट्रेसन गर्न सकेन भने खाली हात आयो, खाली हात गयो हुन्छ। त्यसकारण दिने मान्छेले पनि भनिएको कुरामा कन्सन्ट्रेटेड भएर दिनु पर्यो, अनि मात्रै उसले दिन सक्ने हुन्छ। लिने मान्छेले पनि कन्सन्ट्रेटेड हुनु पर्यो, भएन भने उनले लिन सक्दैन। त्यसकारण यहाँ लिन दिन दुवैको लागि कन्सन्ट्रेसन चाहिन्छ। यसैबाट विज्ञानको विकास भएको छ। यही कन्सन्ट्रेसन गर्ने क्षमताबाट कलाको विकास हुन्छ, अध्यात्मको विकास हुन्छ। जहाँ जहाँ विकास हुन्छ त्यहाँ त्यहाँ कन्सन्ट्रेसन हुन्छ, जहाँ जहाँ चाहिँ सत्यानाश हुन्छ त्यहाँ त्यहाँ कन्सन्ट्रेसन फुत्किँदै जान्छ। कन्सन्ट्रेसन गर्न नसकेका विद्यार्थीहरू जाँचमा फेल हुन्छन्, कन्सन्ट्रेसन गर्न सकेकाहरूले मेरिट ल्याउँछन्, टप हुन्छन्। त्यसकारण कन्सन्ट्रेसनको लागि पनि बजारमा त कुनै औषधि पाइँदैन, त्यसको लागि पनि यो श्वासक्रियाले सहयोग गरेको देखियो। आर्मीहरूलाई स्ट्रेसबाट बाहिर निकाल्नको लागि नै गरिएको हो, तर स्ट्रेसबाट बाहिर आउने मात्र होइन, यसले उनीहरूको कन्सन्ट्रेसन क्षमता अनि कन्सन्ट्रेसन गर्न सक्नेहरूको मेमोरी तगडा हुने रहेछ। फेरि मेमोरी माने नै कन्सन्ट्रेसन, किनकि जुन कुरा मैले कन्सन्ट्रेटेड गरेर कन्सन्ट्रेटेड भएर सुन्छु त्यो मेरो लङ टर्म मेमोरीमा गएर बस्छ, अनि कन्सन्ट्रेसन भएन भने त्यो मेमोरीभित्रै छिर्दैन। त्यसकारण मेरो मेमोरी अचेल ठिक छैन भन्ने यो 30, 35, 40 नागेकाहरूको गुनासो त्यहाँबाट सुरु हुन्छ। तपाईँको मेमोरी ठिक नहुनुको कारण के त भने कन्सन्ट्रेसन क्यापासिटी हराउँदै गएपछि मेमोरी ठिक हुँदैन। यदि कन्सन्ट्रेसन गर्न सक्यौँ भने मेमोरीले केही पनि फरक पार्दैन। कति मान्छे त अफिसको या घरको साँचो चाहिँ लक गरेको छ कि छैन थाहा हुँदैन, बाहिर आइसकेपछि मैले लक गरेँ कि गरिनँ। अनि त्यो लक गरिरहँदा कहाँ हुनुहुन्थ्यो? गाँजा खाएर लक गर्नुभयो होइन नि। त्यो बेला लक गरेको अनि सामान एक ठाउँमा राखिन्छ, अर्को ठाउँमा खोजिन्छ, कहाँ राखेकै थाहा हुँदैन। यो सबै मेमोरीको समस्या कन्सन्ट्रेसनको ल्याकिङ हो। किन भन्नाले मैले लक गरिरहँदा म कन्सन्ट्रेटेड भएको भए, मैले लक गर्दैछु भन्ने कन्सन्ट्रेसन त्यहाँ भएको भए ठ्याक्कै सम्झिन्छु। त्यस कारण एउटा टेक्निक पनि छ, त्यो कुनै पनि सामान कुनै पनि चिज तपाईँले सम्झाउनु पऱ्यो भने मैले लक गरिरहँदा मैले लक गरेँ भनेर त्यहाँ भनिहाल्नुहोस् त, यति भनेर आउनुहोस् हो। लक गरेको कि नगरेको बिर्सनु होला, तर भनेको सम्झाउनुहुन्छ, ए मैले भनेको थिएँ नि लक गरेँ भनेर। अथवा कुनै सामान चाहिँ तपाईँले लुकाउनु पर्यो भने एक ठाउँमा गएर कसैले मोबाइल लुकाउँछ, कसैले पैसा लुकाउँछ, कहिलेकाहीँ त्यो कन्डिसन आउँछ, टक्क लुकाइदिँदा लुकाएको ठाउँ नै बिर्स्यो भने त खत्तम। त्यो लुकाएको ठाउँमा जहाँ लुकाए पनि हुन्छ, तर लुकाउँदाखेरि के भन्नु पर्यो, मैले दराजमा लुकाएँ है, यति भनिदिनुहोस्, कहाँ लुकाएको त बिर्सिएला, तर दराजमा लुकाएको है भन्ने कुरा सम्झिन्छ। त्यसले यसलाई चाहिँ सम्झाइदिन्छ। यसको मतलब के? कन्सन्ट्रेसन। त्यहाँ मेरो ध्यान गयो, म कन्सन्ट्रेटेड भएँ भने म सम्झन्छु, अनि कन्सन्ट्रेटेड भएन भने मैले सम्झिन्न। त्यसकारण memory is not problem, problem is concentration. अनि कन्सन्ट्रेसनको लागि अब यो सुखद समाचार के भयो त भने, यदि तपाईँको ध्यान एकाग्रित भइदियो भने, कन्सन्ट्रेटेड भइदियो भने मेमोरी त्यत्तिकै फर्कने भयो। अनि त्यसको लागि सिम्पल्ली बक्स ब्रिदिङ, मैले बक्स ब्रिदिङ मात्रै अहिले फोकस गर्छु किनकि यो अमेरिकन आर्मीहरूले रिसर्च गरेको एकवटा ल्याबमा गरेको रिसर्चको आधारमा डेटा बेसिस कुरा भएकोले मैले अहिले यसैमा फोकस गरेँ। फेरि प्रसङ्ग फेरेर अलिकति प्रकारान्तरमा यसलाई भन्न चाहेँ। जब यो कुरा कि आर्मीहरूको स्ट्रेस घट्यो, आर्मीहरूको निद्रा जो जो सुत्न सक्दैन थिए उनीहरूको निद्रा फर्क्यो, मेमोरी फर्क्यो, कन्सन्ट्रेसन बढ्यो, यो त न्युज बन्यो, ठुलै न्युज बन्यो। त्यसपछि यसलाई युज गर्ने दोस्रो समूह एथलेट्सहरूले युज गर्यो। यानि विभिन्न गेम्सहरू हुन्छन् या चाहिँ विभिन्न किसिमका यो फिजिकल एक्टिभिटी हुन्छ नि, हामीले खेलकुद जसलाई भन्छौँ, त्यसमा पर्फर्मेन्सलाई राम्रो गर्नलाई त्यहाँ पनि कन्सन्ट्रेसन चाहियो। अनि त्यो कन्सन्ट्रेसन अनि त्यहाँ पनि स्ट्रेसले समस्या ल्याउने हो, किनकि कम्पिटिसनमा जित्नु भनेको त धेरै स्ट्रेसको कुरा हो नि। जित्न अगाडि नै जित्नुपर्छ जित्नुपर्छ, उसलाई त दबाब दिएको हुन्छ। अझ यो प्रोफेसनल खेलाडीहरू त हार्यो भने त देशकै बेइज्जत हुन्छ, त्यसकारण उनीहरूको टेन्सन पनि कम हुँदैन। र यिनीहरूलाई पनि यो स्क्वायर ब्रिदिङ अथवा बक्स ब्रिदिङ गराउन लगाउँदा उनीहरूमा पनि राम्रो इम्प्रुभमेन्ट देखिएको छ। र यसपछि यो विभिन्न डिप्रेसन भएका मान्छेहरू, एङ्जाइटी भएका मान्छेहरू जो मानसिक समस्याबाट पीडित छन् उनीहरूमा एक्सपेरिमेन्ट गरियो साइकोलोजिकल वर्ल्डमा, र त्यहाँ पनि यसले धेरै राम्रो रिजल्ट चाहिँ ल्याएको छ डेटा बेसिसमा। अतः श्वास क्रियाले, यो बक्स ब्रिदिङले कसरी यत्रो ठुलो चेन्ज ल्याउँछ त, त्यसको कारण, साइन्टिफिक कारण के हो भन्ने हाम्रो चासो हुन्छ। त्यसमा मस्तिष्कको बारेमा फेरि पनि बुझ्नुपर्ने सिम्प्याथेटिक नर्भस सिस्टम र parasympathetic nervous system, central nervous सिस्टमका दुईवटा फङ्सन। जब हामी डराउँछौँ, जब हामी आत्तिन्छौँ, जब हामी तनावमा हुन्छौँ, जब हामी सुत्न सक्दैनौँ, त्यो बेला हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। यसलाई फेरि यसरी बुझौँ, जब हामी साह्रै हामीलाई गाह्रो हुन्छ, हामी तनावमा हुन्छौँ, त्यो तनावमा हुनु माने के भन्नाले हाम्रो ब्रेनको सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभेट भयो। अनि जब हामी शान्त हुन्छौँ, आनन्दित हुन्छौँ, त्यो बेला हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अतः यो नर्भस सिस्टमकै फङ्सन हो। एउटा एक्टिभेट भयो भने तपाईँलाई बहुत तनावमा लगिदिन्छ, अर्को एक्टिभेट भयो भने बहुत शान्ति आनन्दको फिलिङ गराइदिन्छ। त्यसकारण हामी जहिले पनि भनेको प्राय प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा रहनुपर्छ। तर विचार नेगेटिभ आउन थाल्यो भने अनि सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अनि यो बक्स ब्रिदिङले गरिदिन्छ के त, एक क्षणमा मात्र 5 मिनटमा। यसको सबभन्दा ब्युटी के त, 5 देखि 10 मिनट गरे पुग्ने, ध्यान जस्तो 2 घन्टा 1 घन्टा गर्नु नपर्ने, 5 minutes to 10 minutes, दिनको 2 पटक, बिहान एक पटक अनिवार्य रूपमा, बेलुका एक पटक अनिवार्य रूपमा, 5-5 मिनट, 5 देखि 10 मिनटको ब्रेथ वर्क गरियो भने, बक्स ब्रिदिङ गरियो भने यसबाट ठ्याक्कै सिम्प्याथेटिक नर्भस सिस्टमबाट प्यारासिम्प्याथेटिकमा आउँदो रहेछ, जसको कारणले गर्दा प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा जान साथ नै काम क्वाइट फिलिङ हुन्छ, किनकि त्यहाँ सेरोटोनिन जस्तो केमिकल, रिल्याक्स गर्ने केमिकल अथवा डोपमिन जस्तो केमिकल जसले तपाईँलाई मोटिभेट गरिरहन्छ, अथवा एन्डोर्फिन्स जस्तो खुसी दिने केमिकल, त्यो केमिकल एक्टिभेट हुने रहेछ। अब हेर्नुहोस् है, मान्छे भनेको इलेक्ट्रोकेमिकल प्राणी हो। त्यसकारण तपाईँलाई दुःख भयो, पीडा भयो, दर्द भयो भन्दा साथ त्यो दुःख भयो, पीडा भयो, दर्द भयो भनेको के त, तपाईँको ब्लडमा स्ट्रेस हर्मोन बढ्यो, यसको अर्थ। अनि तपाईँलाई आनन्द भयो, शान्ति भयो, खुसी भयो, यसको मतलब एन्डोर्फिन्स जस्तो ह्याप्पी हर्मोन्सहरू बढ्यो भन्ने केमिकलको गेम हो। अनि नर्भस सिस्टमको कुरा गर्दाखेरि खुसी रहँदा प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, दुखी रहँदा सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। त्यसकारण हाम्रो काम, यदि हामी शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ, जीवन सुखद बनाउन चाहन्छौँ भने धन पद प्रतिष्ठा के के को दौडमा छ नि मान्छे, त्यसले केही पनि गर्दैन साइकोलोजिकल वर्ल्डमा, नत्र भने अनन्त अम्बानीको तालु खुइलिँदैन हो।
संसारको सबभन्दा धनी मान्छे अहिले इलन मस्क। इलन मस्कले बार बार श्रीमतीसँग डिभोर्स गरेका छन् हो। त्यो धन पद प्रतिष्ठाले प्रेम पनि जगाउन सकेन। अरे श्रीमती एउटा खुसी पार्न सक्दैन खरबौँ रुपियाँले, कति रुपियाँमा पारिन्छ है? Can you imagine it? त्यसकारण मान्छे धन धन भन्छ नि, money is something but it is not everything. यो कोट चाहिँ पुरानै कोट हो यो, मनी is something, यो केही चिज त हो संसारको लागि, तर सबै चिज होइन, किनकि यसले प्रेम दिँदैन, शान्ति दिँदैन, आनन्द दिँदैन, मुक्ति दिँदैन, निद्रा पनि दिँदैन फेरि। यो संसारमा आनन्द दिने, शान्ति दिने सबै चिज फ्रीमा पाइन्छ हो, अनि आनन्द नदिने, शान्ति नदिने सबै चिज महँगो पर्छ। जस्तै हाँस्नु, कति पैसा तिर्नु भयो हाँस्नुलाई, परेन नि। जसरी चाहिँ नाच्नु, कति पैसा पर्छ नाच्नुलाई, सुखको खर्च हुँदैन, नाच्दा खुसी हुन्छ मान्छे हो। त्यसकारण हाँस्नुलाई पर्दैन, नाच्नुलाई पर्दैन। गीत गाउनु कति पैसा खर्च हुन्छ, एक सुखको खर्च हुँदैन, गाइहाल्नुहोस् गीत। प्रेम गर्नु कति पैसा खर्च हुन्छ प्रेम गर्नलाई, केही पनि गर्नु पर्दैन। अगाडिको मान्छेलाई झ्याप अँगालो हाल्नुहोस्, मान्छे पाएन भने रुखलाई हाल्नुहोस् अँगालो, आखिर गर्ने प्रेमै त हो। होइन सर, यो रुख चाहिँ साह्रो लाग्छ भने कुकुरलाई अँगालो हाल्नुहोस्। कुकुरले एउटा प्रश्न पनि गर्दैन, उल्टो चाट्न थाल्छ तपाईँलाई। सजिलो छ हौ, सजिलो। खुसी हुन बहुत सजिलो छ, गाह्रो त दुखी हुनु हो क्या। दुखी हुनलाई हामीले धेरै कुरा गऱ्यौँ, दुखी हुनलाई पढ्यौँ, दुखी हुनलाई कमायौँ, दुखी हुनलाई बिहे गऱ्यौँ, दुखी हुनलाई सन्तान जन्मायौँ, दुखी हुनलाई घर बनायौँ, दुखी हुनलाई गाडी किन्यौँ। बाहिरबाट हेर्दा यो सबै सुखी हुनुको लागि गरेको हो, अन्तत दुःखै पाएको। त्यसकारण सुखी हुनु छ भने सिम्पल कुरा, सिम्प्याथेटिक नर्भस सिस्टमलाई कम चलाउनु पर्यो, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई बढी चलाउनु पर्यो। अब यसलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई बढी चलाउनलाई केही गर्नु पर्दैन हौ। बक्स ब्रिदिङ, तपाईँले continuous box breathing 1 month, किनकि एक्सपेरिमेन्ट त्यहाँ 1 मन्थको थियो, 1 महिना त्यसको ठ्याक्कै असर देखिने असर आउनलाई 1 महिना देखियो, तर तुरन्तै 5 मिनट 10 मिनट गर्दा पनि फ्रेस फिलिङ चाहिँ हुन्छ तुरन्तै। ती त तत्क्षण आउने फाइदा त 5 मिनटमा 10 मिनटमा आउँछ। अनि लङ टर्म फाइदाको लागि चाहिँ 1 महिना पछाडि चाहिँ तपाईँको लङ टर्म बेसिसमा चाहिँ फाइदा आउन थाल्छ। अब यो सबै भनिसक्दा तपाईँको प्रश्न त यही हो, यो के हो नि त बक्स ब्रिदिङ? एकछिन हामी सबैले ट्राई गरौँ है त। एकछिन एउटा कुरा अझै थप्नुपर्छ, त्यो कुरो के त भने अहिले फेरि एउटा नयाँ भाइरस आइरहेको छ, ह्युमन मेटा भाइरस, एक किसिमको नयाँ भाइरस यो चाइनामा फैलिरहेको छ। कोरोना जस्तै यसले पनि फोक्सोलाई एट्याक गर्ने हो र चाइनाको ठाउँ ठाउँमा यो महामारीको रूपमा सुरु भएको छ र भर्खरै यो इन्डियामा आएको छ। त्यसकारण इन्डियन गभर्मेन्ट एलर्ट हुन थालेको छ। डब्लुएचओले यसलाई अहिलेसम्म यसमाथि टिक्का टिप्पणी केही गरेको छैन, तर यो भाइरसले मान्छेको श्वास प्रणालीलाई नै एट्याक गर्ने हो, फ्लूमा जस्तै या योभन्दा अगाडिको कोरोनाले जस्तै। अनि चर्को भयो भने यसले पनि निमोनिया जस्तो, ब्रोन्काइटिस जस्तो रोग लगाएर मान्छेलाई मार्न सक्छ। अनि यो व्यापक रूपमा चाइनामा फैलिरहेको छ। इन्डिया, हङकङ लगायत विभिन्न देशमा पनि यसको लक्षण देखा पर्न थालेको छ। अब मैले यो कुरालाई उप्काउनुको कारण के त भन्नाले, यो कुरालाई उप्काउनुको कारण के त भने यस्ता भाइरल इन्फेक्सनहरू संसारमा जहिले पनि भइरहन्छ बेला बेला। अनि यो भाइरल इन्फेक्सनले खास गरी यो फ्लू टाइपको भाइरल इन्फेक्सन, कोरोना लगायत, यसले एट्याक गर्ने भनेको फोक्सो हो। अनि भाइरस चाहिँ छिर्नासाथ मान्छे मर्ने होइन। कोरोनामा पनि त्यही देखियो, लाखौँ करोडौँलाई कोरोना लाग्यो, लाखौँ मर्यो, करोडौँ मरेन, लाखौँ मात्रै मऱ्यो। अनि को मरे त भन्नाले जसको इम्युन सिस्टम विक थियो तिनीहरू गए, जसको फोक्सो विक थियो तिनीहरू गए। पोइन्ट टु बी नोटेड है, जसको फोक्सोले त्यसलाई ठेक्न सकेन तिनीहरू गए, जसको इम्युन सिस्टमले ठेक्न सकेन तिनीहरू गए, अनि जसको फोक्सो ठिक छ, पर्फेक्ट छ, पावरफुल थियो उनीहरू बाँचे। त्यसकारण यो भाइरल इन्फेक्सनले या कोरोनाले या कुनै पनि इन्फेक्सनले मान्छे मर्ने होइन, इम्युन सिस्टम कमजोर भएर मर्ने हो। अतः मैले यो समाचारलाई किन जोड्नुपर्छ त भने मान्छे जहिले पनि आक्रान्त, यो पनि टेन्सन हुन्छ संसारभरमा, लौ न लौ फेरि भाइरस फैलियो, फेरि यसले लकडाउनमा लग्ने हो कि, यो चिन्ता त चर्चा त हुन थालेको छ। अब यो हुन पनि सक्छ, यो पनि हाम्रो तनावको कारण बनिदिन्छ। तर तपाईँको इम्युन सिस्टम ठिक छ, फोक्सो ठिक छ भने डराउनु पर्दैन। अब इम्युन सिस्टम ठिक पार्ने तरिका र फोक्सो ठिक पार्ने दुवै तरिका, त्यसका धेरै तरिका छन्, त्यसमध्ये एउटा हो यही श्वासक्रिया। जब तपाईँले श्वास पूरा फोक्सोमा श्वास भर्नुहुन्छ, त्यसलाई रोक्नुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ, बाहिर छोड्नुहुन्छ, फेरि रोक्नुहुन्छ, यसरी श्वासक्रिया गर्ने मान्छेहरूको अमेरिकन त्यो रिसर्चले बताएको फोक्सो पावरफुल हुँदै जान्छ, निद्रा मस्तसँग लाग्छ, मेमोरी फर्किन्छ आदि इत्यादि त धेरै व्याख्या छन् त्यसमा। तर फिजिकल्ली यसले के गर्छ, फोक्सो पनि पावरफुल बनाउँछ। योग गरेर, आसन गरेर, ध्यान गरेर फोक्सो पावरफुल हुँदैन, पोइन्ट टु बी नोटेड। किनकि ध्यानमा त केही गर्नु नै छैन, फोक्सोको लिङ्कै छैन त्यहाँ। योगासन गर्दाखेरि अलिअलि श्वासमा त हुन्छ, तर त्यसले पनि त्यति पावरफुल बनाउँदैन फोक्सोलाई जति श्वास क्रियाले बनाउँछ। अनि फोक्सो पावरफुल भयो भने त्यस्ता चाहिँ भाइरसहरू जति आए पनि त्यसले चाहिँ खासै फरक पर्दैन। त्यसकारण यो श्वासक्रियाले, यो बक्स ब्रिदिङले आगामी आउने त्यस्ता फ्लूहरू, बर्ड फ्लू, स्वाइन फ्लू, विभिन्न किसिमका फ्लूहरू छन्। यो रोग पनि फ्लू टाइपकै रोग हो जसले डाइरेक्ट फोक्सोमा एट्याक गर्छ। फोक्सो बलियो भएपछि खासै फरक पर्दैन। त्यसकारण यसको एउटा अर्को फाइदा के त भने यदि हामीले रेगुलरली यो ब्रिदिङ गर्ने हो भने आगामी यस्ता रोगबाट पनि, यस्ता भाइरल इन्फेक्सनबाट पनि हामी बच्न सक्छौँ। त्यसकारण अब यो के हो भन्ने जिज्ञासा त जाग्यो नै, यही ट्राई गरौँ त। ढाड सिधा, गर्दन सिधा। यसमा 4 सेकेन्डमा श्वास तान्ने, 4 सेकेन्ड श्वास रोक्ने, 4 सेकेन्डमा फाल्ने, अनि फेरि बाहिर 4 सेकेन्ड रोक्ने, अनि फेरि 4 सेकेन्डमा तान्ने। यसकारण यसलाई बक्स ब्रिदिङ, बक्स चाहिँ स्क्वायर हुन्छ नि, अर्को नाम यसको स्क्वायर ब्रिदिङ पनि हो। अनि यो ब्लड प्रेसर भएका मान्छेहरूको लागि समेत, ब्लड प्रेसर भएका मान्छेहरूले श्वास लामो रोक्न मिल्दैन, तर 4 सेकेन्ड रोक्दा फाइदा हुने रहेछ। मुटुको रोगीले श्वास रोक्न हुँदैन, तर 4 सेकेन्ड भनेको धेरै होइन। त्यसकारण मुटुको रोगी होस् या ब्लड प्रेसर होस्, तनाव त भयो नै, उनीहरूको लागि पनि यसले हिलिङको काम गरेको रिपोर्ट प्राप्त भएको छ। सो यो सबैको लागि ढाड सिधा, गर्दन सिधा। म गन्दै जान्छु, तपाईँहरू श्वास तान्दै जानुहोस् है त। 1 2 3 4, अब रोक्नुहोस्। 1 2 3 4, अब छोड्नुहोस्। 1 2 3 4, रोक्नुहोस् बाहिर। 1 2 3 4, अब तान्नुहोस्। 1 2 3 4, अब रोक्नुहोस्। 1 2 3 4, अब छोड्नुहोस्। 1 2 3 4, अब रोक्नुहोस्। 1 2 3 4। एवं रीतले 4 सेकेन्डमा तान्ने, 4 सेकेन्डमा भनेको तानेर 4 सेकेन्ड होइन कि 4 सेकेन्ड लगाउनु पर्यो तान्दा, तान्दै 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 पेट फुलाउँदै छाती फुलाउँदै 4 सेकेन्ड समय लगाएर तान्ने, 4 सेकेन्ड लगाएर रोक्ने, अनि 4 सेकेन्ड लगाएर छोड्ने, अनि 4 सेकेन्ड लगाएर बाहिर पनि रोक्ने। र फेरि एकचोटि ट्राई गर्नुहोस्। 1 2 3 4, रोक्नुहोस्। 1 2 3 4, छोड्नुहोस्। 1 2 3 4, रोक्नुहोस्। 1 2 3 4, बस। यसलाई बिहान 5 देखि 10 मिनट, बेलुका 5 देखि 10 मिनट सुत्न अगाडि, किनकि सुत्न अगाडि गर्दा निद्रा राम्रो पारिदिएको देखियो। यो अनिद्राका रोगीको लागि वरदान बिहान एकपल्ट र बेलुका एकपल्ट गर्दा। अब यहाँहरूले आजबाट यसलाई साधनामा जोड्नुहोला। अहिलेलाई भने बिदा चाहे। जय हिन्द।